अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूको आइपिओ आइरहेको छ र नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाइरहेका छन्। यस्तै बेलामा सुपर खोडी हाइड्रोपावर कम्पनीले भर्खरै मात्र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी निष्कासन बन्द गरिसकेको छ भने पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गरिरहेको छ भने तीनवटा नयाँ कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा हामीले आइपिओ निष्कासन गर्न लागेका यी तीन कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, साथै सुपर खोदी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले होला र कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ कहिले निष्कासन गर्ला त, यस्तै पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, हामीले कहिलेसम्म भर्न पाउँछौँ त र यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कति किता आइपिओ निष्कासन गर्ला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ यी सबै अपडेटको बारेमा जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सुपर खुदी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा पुस 20 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरेको, जसमध्ये वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ पुस 25 गते नै बन्द भइसकेको छ। यो कम्पनीले 1 करोड 55 लाख रुपियाँ बराबरको 1,55,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा कुल 75,525 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 11 करोड 31 लाख 73 हजार रुपियाँ बराबरको 11,31,730 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 1,55,000 किता सेयरभन्दा करिब 7.30 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको छ। यसर्थ अब कम्पनीको सेयर कम्तीमा 10 किता दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 15,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने अहिलेसम्म परेको आवेदन अनुसार करिब 60,000 जति लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ। यो कम्पनीले निष्कासन गरेको आइपिओ भने अब माघ महिनाको पहिलो हप्ता अर्थात् माघको 2 गते शुक्रबारभित्रमा नै कम्पनीको आइपिओ बाँडफाँड हुने एकदमै हाई चान्स रहेको छ। यदि उक्त समयमा बाँडफाँड हुन सकेन भने माघ 6 गतेसम्म यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि पनि करिब 15 करोड 50 लाख रुपियाँ बराबरको 15,50,000 किता सेयर निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले माघ 6 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यसरी माघ 6 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन परिसक्नेछ र यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको सेयर पनि माघ महिनाको 15 गतेसम्ममा बाँडफाँड गरिसक्नेछ र बाँडफाँड गर्यो भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि माघ महिनाको अन्तिम हप्तासम्म निष्कासन गर्नेछ। अर्थात् सुपर खुदी हाइड्रोपावर कम्पनीको सेयर हामीले माघ महिनामै भर्न पाउनेछौँ। यो कम्पनीले 12 लाखदेखि बढी किता नै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 15 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 133 रुपियाँ 08 पैसा रहेको छ, जुन एकदमै आउटस्ट्यान्डिङ रहेको छ। अब कुरा गरौँ पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पुस 25 गतेदेखि आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 5,62,500 किता सेयर निष्कासन गरिरहेको छ। यस कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा करिब 52,363 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। उक्त लगानीकर्ताहरूले 9 करोड 17 लाख 98 हजार रुपियाँ बराबरको 9,17,980 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 5,62,500 किता सेयरभन्दा करिब 1.63 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा 1.63 गुणा बढी आवेदन अहिलेसम्म परिसकेको हुँदा यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गर्नेछ र अहिलेसम्म भरेका सबै लगानीकर्ताहरूले 10 किता सेयर भने पाउने सम्भावना रहेको छ। तर यो कम्पनीको आइपिओ पुस 30 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको हुँदा उक्त समयसम्म तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। त्यो बेलासम्ममा 75,000 भन्दा बढी लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ पनि भर्ने चान्स रहेको छ। यो कम्पनीको आइपिओ माघ 7 गतेदेखि 11 गते बिचमा बाँडफाँड भइसक्नेछ र लोकलमा निष्कासन गरेको आइपिओ पनि चाँडै बाँडफाँड गरेर यो कम्पनीले पनि माघ महिनाभित्रमा नै अन्तिम अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको आइपिओ निष्कासन गरिहाल्नेछ। कम्पनीले 1,12,500 किता सेयर कम्पनीका कर्मचारीहरूलाई, 2,81,250 किता सेयर म्युचुअल फन्डलाई निष्कासन गरेर बाँकी रहेको 46,68,750 किता सेयर सर्वसाधारण लगानीकर्ताहरू अर्थात् जेनरल पब्लिकमा निष्कासन गर्नेछ, जसमा 4,66,875 जना सर्वसाधारण लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले राम्रै सङ्ख्यामा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्न लागेको हुँदा तपाईँहरू सबैजना जो जो सर्वसाधारण लगानीकर्ताहरू हुन्छ सबैले यो कम्पनीको आइपिओको पर्खाइमा बस्दा हुन्छ। यसरी राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गरिरहेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको इपिएस 3 रुपियाँ 25 पैसा रहेको छ, जुन राम्रो रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या पनि धेरै रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ। यसर्थ हामीले ठिकठाक प्रफिट कमाउने सम्भावना यो कम्पनीको आइपिओमा रहनेछ। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका र आइपिओ निष्कासन गरेको दुई कम्पनीको आइपिओको बारेमा जानकारी। अब कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी लुम्बिनी प्यालेस रिसोर्ट्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। विगत 7 वर्षदेखि सञ्चालनमा रहेको रूपन्देही जिल्लाको सिआरी 5मा स्थित लुम्बिनी प्यालेस रिसोर्ट अब Lumbini Marriott resort and spa ब्रान्डमा 5 तारे होटल सञ्चालन हुने भएको छ। लुम्बिनी प्यालेस रिसोर्ट्स लिमिटेडले आफ्नो सेवालाई स्तर उन्नति गर्दै नयाँ चेन ब्रान्डमा 5 तारे स्तर सञ्चालन गर्न लागेको जानकारी दिएको छ। यसैसँगै चेन ब्रान्ड म्यारियोट इन्टरनेसनल्सको राजधानी काठमाडौँ बाहिर पहिलो उपस्थित हुने भएको छ। यस सम्बन्धमा ग्लोबल हस्पिटालिटी लाइसेन्सिङ SARL Marriott इन्टरनेसनलसँग hotel व्यवस्थापन सम्झौता भएको लुम्बिनी प्यालेसले जनाएको छ। सम्झौताका क्रममा रिसोर्टका अध्यक्ष दीपक पाण्डे, प्रबन्ध सञ्चालक रोशन नेउपाने, रिसोर्टका अरू सञ्चालक एवं व्यवस्थापक म्यारियोट इन्टरनेसनलका एसिया प्यासिफिक हेर्ने प्रमुख सञ्चालक अधिकृत निरज गोविल, वरिष्ठ उपाध्यक्ष किरण एन्डिकोट, उपाध्यक्ष जुई रोयल लगायतका सहभागी भएको जनाएको छ। यसरी 5 तारे होटलको रूपमा सञ्चालन हुन लागेको यस प्यालेसले भने अब सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्ने तयारी अगाडि बढाउने भएको छ। कम्पनीले अहिलेसम्म कति किता आइपिओ निष्कासन गर्ने भन्ने कन्फर्म भने गरेको छैन। आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ वाटर इनर्जी सोल्युसन्स लिमिटेड। यस कम्पनीले भने आइपिओ निष्कासन गर्नको लागि हिमालयन क्यापिटल लिमिटेडलाई भर्खरै मात्र बिक्री प्रबन्धक नै नियुक्त गरेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धक नियुक्ति गर्ने काम सम्पन्न गरिसकेको हुँदा अब चाँडै नै यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ। यस कम्पनीले इलाम जिल्लामा 8.3 मेगावाट क्षमताको अप्पर देउमाई खोला जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। सोही निर्माणका लागि कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पनि अहिलेसम्म कति किता आइपिओ निष्कासन गर्ने भन्ने कन्फर्म भने गरेको छैन, तर अब केही दिनभित्रमा नै यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ। आइपिओ निष्कासन गर्न लागेको होटल सेक्टरको अर्को कम्पनी रहेको छ होटल गरिमा कम्पनी लिमिटेड। 5 तारे स्तरको होटल सोल्टी वेस्टर्न इटरीको स्वामित्व रहेको कम्पनी होटल गरिमा लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 40 करोड रुपियाँ बराबरको 40 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ, जसमा 4 लाखजना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 4 लाख किता सेयर निष्कासन गर्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई, केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्नको लागि यस कम्पनीले लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक भर्खरै मात्र नियुक्त गरेको छ। सो सम्बन्धी कम्पनीले सम्झौता पनि सम्पन्न गरिसकेको छ। अब चाँडै नै कम्पनीले केही समयभित्रमा नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ भने आइपिओ निष्कासनको अनुमति पाए पछाडि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ पनि निष्कासन गर्नेछ। यसरी यो भयो आइपिओ निष्कासन गर्न लागेका निष्कासन गरिरहेका कम्पनीहरूको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।